हाम्रो चाहिँ आज दिदीबहिनीको सेवा भएको कारण।
दुःख पर्दा पनि एउटा तिमोथी अङ्कलको वचन याद आउँछ मलाई चाहिँ।
हाम्रो चाहिँ आज दिदीबहिनीको सेवा भएको कारणले गर्दा यसरी खाजाको लागि हामीले यहाँनिर थुक्पा उसिन्दैछौँ।
त्यो के कालो कालो? त्यही त, अनि त्यो तिल चाहिँ के हो त?
यहाँनिर थुक्पा मजाले उम्लिँदैछ। यहाँनिर आज घाम पनि एकदम लागिरहेको छ। यहाँनिर
मायो।
हेर्नुहोस् है, आगो चाहिँ फुक्नुपर्ने हुन्छ। बलेकै छैन क्या आज आगो पनि, मेन कुरो। अनि यहाँनिर चाहिँ थुक्पा, थुक्पा भन्दा पनि आज हामीले चाहिँ चाउमिन बनाउनु लागेको। चाउमिनको लागि यो चाउमिन चाहिँ हल्का बोइल गर्दैछौँ हामीले। थुक्पा बोइल गर्नुपर्नेछ। एकदम धेरै नै घाम लागिरहेछ क्या आज चाहिँ, आगोमा धेरै कठिन भइरहेको छ। अनि यता चाहिँ पुरा हो प्याज काटिरहेको छौँ।
कसले सोध्यो होला उसलाई चाहिँ? सोधेर भनेको।
यता चाहिँ पुरा काट्दै त्यो गर्नुभएको भयो।
बुझ्यो।
त्यसै।
मेरो हालत यस्तो छ, यो पनि गर।
हुन्छ। भाउजू,
साँच्चीकै दुखाएको हामीलाई।
गर्मी आज चाहिँ धेरै गर्मी, किनभने नि यस्तो लागिरहेछ नि, टाइम 9 पनि बजेको छैन, यस्तो लागेछ।
यो गर्ने त युट्युबमा
चाहिँ अब यहाँ एकछिनमा यहाँ बस्छौँ सेवा। यो सबै हामीले सफाइ गर्नुपर्ने, सफाइ पुलीहरू गर्ने।
अगाडिपट्टि
यहाँ चाहिँ बन्द रहेछ खानाको लागि हो। पानीहरू अनि मकै यो चाहिँ एकदमसँगले डढ्यो। यहाँनिर किन यो गरेर सानो बनाएर चाउमिन बनाउनु लागेको आज आजको लागि चाहिँ। अनि अब हामी बनाउँ चाउमिनहरू। चाहिँ चाउमिन गरेर सकाएको, अब यहाँ बोइल हुँदैछ।
थुक्पा बोइल, चाउमिन बोइल होइन।
थुक्पा बोइल, चाउमिन किन चाउमिन चाहिँ हामीले नै यहाँ चाहिँ भाउजू चाहिँ यहाँ सरसफाइ कार्यक्रमहरू गर्दै हुनुहुन्छ। यता चाहिँ हाम्रो यसो भाउजू, हाम्रो भ्लगमा स्वागत छ तपाईँलाई। लाँदैछौँ।
हुन्छ। अहिले चाहिँ हाम्रो दिना चाउमिन बनाउँदैछ, चाउमिन अघि उसिन्यो, अहिले चाहिँ पकाउँदैछ घाममा। यस्तो घाम लागिरहेछ नि, मेरोमा सेवा पर्दा प्रायः यस्तै गर्मी नै हुन्छ। यहाँ चाहिँ यसो ओछ्याउने उता गर्मीमा त यस्तैमा ठिक हुन्छ। यहाँ अघि सुरुवात गरिरहेछ एउटाले हो। अनि हाम्रो अन्त दिदीभित्र हाम्रो दिदी सिलगढीदेखि भएको पो गर्नु नभएको रे।
त है,
गर्मीले मै मर्न आँटेको छु, दिदीको हालत कस्तो होला।
बाफ्रे, गर्मीले सक्न
यहाँ धेरै बनाएर आज
बर्बाद भइरहेछ।
बर्बाद भएर घर सेवा जस्तो दिदी बहिनी यति धेरै यहाँ बनाएर यहाँ यतिको बनिरहेछ यहाँनिर खतरा।
यो नि यसमा उयो।
यहाँनिर हुनुहुन्छ आन्टी, अघि आउनुभयो आन्टी चाहिँ बिजी हो आन्टी।
उहाँ बिजनेस गर्दै हुनुहुन्छ क्या यस्तो बुनेर, एउटै नबेची। बाबाले आज स्कुल पनि गएन, अल्पास बिजी ऊ।
छोरीलाई बचाइकन आजको दिनसम्म तपाईँले सम्हालिराख्नुभयो। अनि यस घरमा पनि आफ्नो छोरीलाई, बहिनी बसन्ती परिवारलाई तपाईँले बचाउनु भएको कारणले तपाईँको घरमा आजको दिनसम्म दुःख सुखमा सबै अवस्थामा तपाईँको सेवामा तपाईँले डोर्‍याउनु भएको कारण मण्डलीले सूचना दियो, अनि सूचना अनुसार अनि दुई छोरीलाई टाढो नजिकबाट तपाईँले ल्याउनुभयो। अनि प्रभु, हामी तपाईँको नाउँमा भेला हुने हामीलाई सुन्दर समय दिनुभयो।
दुःख पर्दा पनि एउटा तिमोथी अङ्कलको वचन याद आउँछ मलाई चाहिँ। आजभोलि मलाई यो मोबाइलमा धेरै व्यस्तता भएको कारणले।
बिना बनाएको
मैले मात्रै बनाएँ।
थोरै।